जेनजी आन्दोलनपछि 23 र 24 गतेको घटनापछि नगीना यादवजीले समग्रमा कसरी लिनुभएको छ अहिलेको जेनजी आन्दोलनपछि?
निर्दोष बच्चाहरू जुन त्यत्रो मरे होइन, प्रधानमन्त्रीजीले मैले चलाएको मलाई थाहा नै छैन भन्नुहुन्छ, गृहमन्त्रीले मैले गरेकै छैन भन्नुहुन्छ।
सरकारको तातो गोली खानुपर्ने युवाहरूले अनि फेरि कारबाही चाहिँ अर्कोलाई गर्दा यो देश शान्त हुन्छ अनि?
मैले त्यही भने होइन, सरकारले नै गरेको हो भनेर आयोग त बन्या छ नि त।
ओलि या लेखकलाई पक्रिने कि बालेनलाई पक्रिने, त्यति भन्नुहोस्।
हेर्नुहोस्, त्यहाँ जोसुकै दोषी छ त्यसलाई पक्रिने। भ्रष्टाचार चाहिँ वास्तवमा भन्नुपर्दाखेरि सदनमा मात्रै भएको होइन के, सबैलाई भागभन्डा चाहिने, सबै कुरामा भागभन्डा चाहिने। अन्तर्राष्ट्रिय प्र्याक्टिस छैन, ठुला ठुला दल मिलेर चाहिँ त्यो चाहिँ राम्रो मानिँदैन होइन, जुन चाहिँ स्वीकार्नै पर्छ होइन।
लोकतन्त्रमा त्यो अरूलाई चाहिँ एकदमै सफ्ट तरिकाले गरियो, तर रविजीको विषयमा अलिकति हार्डली।
होइन, त्यो यस्तो हो, त्यो गलत कुरा हो। हेर्नुहोस् है, रविजीको विषयमा हार्डली भन्दाखेरि
रविजीलाई भेट्न चाहिँ तपाईँ जानु भएन है, एकचोटि भन्नु के छ कसो हो हालखबर बुझ्न।
होइन, उहाँको र मेरो सदनमा हुँदाखेरि इन्फर्मल्ली गफ हुन्थ्यो है। मैले तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्थ्यो, म तपाईँसँग इन्सपायर पनि थिएँ पहिला पहिला, त्यो हेर्थेँ।
इधर उधर की बात नगर, ये बता कि काफिला क्यों लुटा भनेर अरूलाई चाहिँ भन्ने, तर फेरि त्यही कुरा आफूलाई चाहिँ लागू नगर्ने भन्ने कुरा आयो नि।
नो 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 नो, होइन होइन, त्यो इधर इधर के काफिला क्यों लुटा भनेर होइन। मैले के भन्ने भनेदेखि चाहे त्यो धनराज होस्, चाहे नगीना होस्, चाहे जोसुकै एनीबडी होस्, दुर्गा प्रसाईजीले चाहिँ अब जेन्युन कुराको लागि देश र के अरे राष्ट्रको लागि यदि साँच्चीकै देशको हितको लागि आन्दोलन गर्दै हुनुहुन्छ भने
महाधिवेशन बिफोर इलेक्सन आफ्टर इलेक्सन त्यो भन्नु न। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली कङ्ग्रेसमा अहिले आन्तरिक कलह चुलिएको छ। गुट गुटका विभिन्न ठाउँमा भेलाहरू र बैठकहरू जारी छन्। धोबीघाटमा पदाधिकारीहरूको बैठक छँदैछ, केन्द्रीय समितिको बैठक बस्न सकेको छैन, पटक पटक स्थगित गरिएको छ र विभिन्न किसिमका आआफ्ना ग्रुप बनाएर कुराकानीहरू भइरहेको छ। हामी यति बेला एउटा ठाउँमा आएका छौँ। यहाँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरूको यहाँ छलफल जारी छ र यहाँनिर नेपाली कङ्ग्रेसकी नेत्री नगीना यादव, जो सभा सांसद पनि हुनुहुन्थ्यो, नगीना यादवजीसँग हाम्रो यहाँनिर क्याजुअल्ली भेट भएको छ। यसलाई मैले अन्तर्वार्ता पनि भनिनँ, हामी दुई तिनजना मिडियाका साथीहरू थियौँ र नगीना यादवजीसँग एउटा लामो समयपछि भेट भएको छ। र अहिलेको समग्र यो जेनजी आन्दोलनपछि 23 र 24 गतेको घटनापछि नगीना यादवजीले समग्रमा कसरी लिनुभएको छ अहिलेको जेनजी आन्दोलनपछि, र त्यो आन्दोलन किन भयो, कसरी भयो, र उहाँलाई चाहिँ जस्तो रवि लामिछानेको विषयमा अथवा रासोपाको विषयमा पनि उहाँ निकै नै कडा रूपमा प्रस्तुत हुनुभएको पनि यहाँहरूलाई स्मरणै छ। त्यस्तै गरी दुर्गा प्रसाईले मङ्सिर 7 गते जुन एउटा आन्दोलनको घोषणा गरेका छन्, दुर्गा प्रसाईको 15 गतेको उनको नेतृत्वमा भएको आन्दोलनपछि पनि उहाँले यदि म गृहमन्त्री भएको भए म सुट आउट गर्ने थिएँ भन्ने सम्मको कडा कुराहरू पनि गर्नुभएको थियो। त समग्रमा जेनजी आन्दोलनपछि अहिलेको कस्तो खालको सोचमा हुनुहुन्छ नगीना यादव भनेर हामी नगीना यादवजीसँग हामीले दुई तिनजना पत्रकारहरू हामी छौँ र उहाँसँग हामीले क्याजुअली कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
के छ अब जेनजी आन्दोलन पश्चात रूपान्तरण सबैतिर चुलिएको छ, नेपाली कङ्ग्रेसभित्र पनि त्यो आवाजहरू उठिरहेको छ, नयाँ नेत्रीहरू नयाँ नेताहरू उदाउँदै क्रम जारी छ। के हुन्छ नेपाली कङ्ग्रेसको नेतृत्व कता जाँदैछ, त्यहीँबाट सुरु गरौँ।
अब यो जेनजी आन्दोलन भन्दाखेरि अब यसलाई आन्दोलन भन्ने कि के भन्ने, तर आन्दोलनै भनौँ, सबैले स्वीकारेको छ, हामीले पनि स्वीकार्नुपर्छ।
क्रान्ति भन्ने आन्दोलन पनि यो क्रान्ति हो।
क्रान्ति, जेनजी युवाको
रूपान्तरणको होइन, उनीहरूको माग अनुसार जुन चाहिँ अहिले गुड गभर्नेन्सको कुरा थियो होइन, उहाँहरूको होइन, करप्सनको कुरा थियो, त्यसपछि के अरे गभर्मेन्ट स्टेबिलिटीका कुराहरू थियो, जसले गर्दाखेरि अब विभिन्न कारण जुन चाहिँ हामी पनि असन्तुष्ट नै थियौँ, मैले त मिडियामा पनि बोलेको छौँ होइन, स्टेबल गभर्मेन्टको कुराहरू थियो, जसले गर्दाखेरि डेभलपमेन्टदेखि लिएर थुप्रै कुराहरूलाई चाहिँ अब्सट्याकल गरिरहेको थियो होइन, जो छिनछिनमा सरकार चेन्ज हुने उनको माग जायज थियो।
हो, करप्सन।
त्यो जेनजीको मात्रै माग थिएन कि त्यो सबै आम नागरिक नेपालीको माग थियो, जुन हाम्रो पनि थियो, हामीले सदनमा पनि उठाएको थियौँ, बाहिर पनि हामी मिडियामा पनि बोलिरहेको थियौँ त्यो विषयवस्तुहरूमा। अब अहिले जुन रूपान्तरण आयो जेनजीको नाममा, जुन 13 वर्षदेखि 28 वर्षसम्मको जुन जेनेरेसन छ होइन, त्यसलाई भनिरहेछौँ होइन। अब अहिले हेर्दाखेरि अब सबैको घरमा त्यो उमेरका बच्चाहरू छन् होइन, इभन मेरै घरमा पनि छन् 3-4 जना होइन। अब उसको भावनालाई जब हामीले घरमा पनि प्रतिनिधित्व त गरिरहेका छौँ नि त, उसको चाहना अनुसारको एजुकेसन भयो, उसले चाहना अनुसारको उसलाई जुन कुरा दिनुपर्ने हो जस सबै कुरा एजुकेसनदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर उसको फेसिलिटीहरूदेखि लिएर एक्सेसको कुराहरू हुन्छ, सबै कुराहरू दिँदाखेरि त्यही अनुसारको हामीले राज्यलाई पनि दिनुपर्ने होला होइन। र त्यो प्रतिनिधित्व जबकि हामीले घरमा गरि नै रहेको छौँ, त्यसको प्रतिनिधित्व गरेकै हो नि, जेनजीको प्रतिनिधित्व नै हो नि हामी त।
गर्नुभएको भए त्यो सडकमा त्यस्तो खालको अवस्था देखिँदैन थियो।
23 गते किन त्यसरी प्रदर्शन भयो त?
पूर्व माननीयज्यू,
त्यसमा कस्तो भयो भनेदेखि त्यो चाहिँ सडकमा किन देख्यो भने भ्रष्टाचार चाहिँ वास्तवमा भन्नुपर्दाखेरि सदनमा मात्रै भएको होइन के, केन्द्रीय सरकारमा मात्रै भएको होइन नि। भ्रष्टाचारको त जग त तपाईँको ग्रास रुटबाटै सुरु भएको छ, स्थानीय निकायबाटै भएको छ। त्यसलाई चिर्नुपर्छ कि पर्दैन?
त्यही त, अनि शासन सत्तामा त तपाईँहरू नै हुनुहुन्थ्यो, कङ्ग्रेस एमालेकै सरकार 14 महिना चल्यो।
र केही मैले हो शासन, एक्ज्याक्टली हामी शासन सत्तामा थियौँ, हामीले शासन सत्तालाई पनि खबरदारी गरिरहेकै थियौँ होइन। त्यसले गर्दाखेरि अब कहिले कुरा नमिल्दा सरकार ढल्थ्यो, फेरि नयाँ सरकार बनेकै कुरा हो। हाम्रो सुरुमा कोसँग सरकार बन्यो, पछि कहाँ गयो, स्टेबिलिटीको र यो गुड गभर्नेन्स र भ्रष्टाचारी निवारणको लागि एउटा सस्टेन के अरे पोलिटिक्स हुनुपर्छ, स्टेबिलिटी हुनुपर्छ गभर्मेन्टको भनेर हामी गएका थियौँ। 2/3 बहुमत पनि थियौँ हामी सदनमै, र के अरे संविधान संशोधनका कुराहरू पनि थिए त्यहाँनिर होइन। हामीले संविधान संशोधन पनि गर्नुपर्छ, भ्रष्टाचारीको पनि निवारण गर्नुपर्छ। मैले त इभन संसदीय दलको बैठकमा पनि भनेको थिएँ, हामी मन्त्री पठाउने, मन्त्री पठाइसकेपछि क्याबिनेट पठाइसकेपछि उसलाई हामीले भरपुर सहयोग गर्ने, राम्रो काम गर्नको लागि। यदि उसले काम गर्दैन भने उसलाई ब्याक गर्नुपर्छ भन्ने कुरा मेरो मान्यता थियो होइन। तर त्यो कुरा चाहिँ भएन के, सबैलाई भागभन्डा चाहिने, सबैलाई, म एकदम प्रष्ट भन्छु होइन, सबैलाई भागभन्डा चाहिने, सबै कुरामा भागभन्डा चाहिने, भागभन्डा हुनुजेलसम्म सबै एकै ठाउँमा हुने, चित्त नबुझेपछि अनि त्यसपछि विद्रोह गर्ने होइन। यो जुन सिस्टम छ, यो प्रवृत्ति छ होइन, यसले चाहिँ कसैलाई पनि सही ठाउँमा पुर्याउँदैन।
त्यसो पूर्व मान्यज्यू, एउटा यही विषयमा जोडिहालौँ न। तपाईँहरूले यो चाहिँ मान्नुहुन्छ कि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार गठन हुनु चाहिँ अनैतिक थियो, अपवित्र गठबन्धन थियो, जसले चाहिँ संविधान संशोधन गर्छु भनेर एउटा ढाँचा देखायो तर त्यो गरेन, मान्छेलाई झुक्क्यायो, त्यसको पनि कारणले गर्दाखेरि यो जेनजी आन्दोलन चाहिँ विस्फोट भएर आयो, बाहिर छताछुल्ल भयो, तपाईँहरूले सामाजिक सञ्जाल बन्द गरिदिनु भयो, मान्छेहरूको मुख थुनिदिनु भयो, बोल्न पाएनौँ, हाम्रै साथीहरूलाई कतिलाई थुनिदिनु भयो, त्यो त मान्नुहुन्छ नि होइन?
हेर्नुहोस्, यो अनैतिक सरकार थिएन, यो दुईटा ठुलो दल मिलेर बनेको सरकार चाहिँ किन बन्यो भन्दाखेरि यो सरकारको स्टेबिलिटी भएन होइन।
अनैतिक सरकार थियो भन्ने कुरा।
सानो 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 सबै दल मिलाएर गर्दाखेरि 5-7वटा दल मिल्नु पर्थ्यो, सबैलाई चित्त बुझाउनु पर्थ्यो, भागभन्डा मिल्दैन थियो, त्यसले गर्दा छिनछिनमै ढल्ने अवस्था आयो। त्यसले गर्दा चाहिँ अब दुईटा दल मिलेर बहुमत पुग्छ भने चाहिँ के अरे हामी दुईटा ठुला दल मिलेर सरकार बनाऊँ, तर अन्तर्राष्ट्रिय प्र्याक्टिस छैन, ठुला ठुला दल मिलेर चाहिँ त्यो चाहिँ राम्रो मानिँदैन होइन, जुन चाहिँ स्वीकार्नै पर्छ होइन, लोकतन्त्रमा त्यसलाई राम्रो मानिँदैन।
लोकतन्त्रमा त्यो प्राय हुँदैन।
तर हाम्रो देशको परिस्थिति, हाम्रो कसैको पनि बहुमत नआएको हुनाले चाहिँ त्यसको आवश्यकता अहिलेको त्यो बेलाको आवश्यकता त्यो थियो, मिल्नै पर्छ भनेर। किनकि संविधान अनुसारका हाम्रा केही कानुनहरू थुप्रै बाँकी थिए बन्नुपर्ने, जसले गर्दा हाम्रो प्रदेश राम्रोसँग फङ्सन गरिरहेको थिएन, हाम्रो स्थानीय सरकार राम्ररी फङ्सनमा गइरहेको थिएन, किन ल्याकिङ थियो कानुनको होइन, थुप्रै कुराहरूको ल्याकिङहरू थियो, सिस्टममा हामी जानै सकेको थिएनौँ। हाम्रो 10 वर्ष नियर एबाउट 10 वर्ष पुग्न लागिसकेको थियो संविधानको, तर पनि हामीसँग त्यो कानुन थिएन संविधानलाई प्रपर के अरे कार्यान्वयन गर्नलाई। त्यसले गर्दाखेरि त्यो कुराहरूको आवश्यकता थियो, त्यसले गर्दा बन्यो सरकार होइन। त्यो नराम्रो थिएन, एकदम राम्रै कुराको लागि बनेको थियो। तर जुन कुरा गर्छु भनेको थियो त्यो चाहिँ गर्नु पर्थ्यो सरकारले, हो 7 बुँदे सहमति अनुसार जुन चाहिँ त्यसलाई पनि टेकेर अगाडि बढ्नु पर्थ्यो।
7 बुँदे
अब यसपछि चाहिँ अब जाने भन्ने कुरा भइरहेकै थियो, त्यो बेलामा यो जेनजी आन्दोलन आयो होइन, जेनजी आन्दोलन आयो, देशले अरू
होइन, जेनजी आन्दोलन एकै दिनको आन्दोलन त आएको होइन नि त नगिनाजी, त्यो त उकुस मुकुस पनि थियो नि।
होइन, यो त प्री प्लान नै थियो हेर्नुहोस् होइन। अब यहाँ चाहिँ कस्तो जियो एक्ज्याक्टली
जेनजी त एउटा जस्तो तपाईँले भन्नुभयो कि करप्सनको कुरा र सुशासनको कुरा त मैले पनि समितिमा उठाउँथेँ भन्नुभयो तपाईँले।
हो हो हो
जेनजी युवाहरू आयो होलान् सडकमा, तर यो सबैलाई लागेको थियो कि, सबैलाई लागेको थियो कि करप्सनका कुरा, गुड गभर्नेन्सका कुरा,
सबैलाई लागेको थियो, सबैलाई लागेको थियो, सबैको चाहना थियो। किनभने देश अहिले टोटली कमिसनबाट चलेको थियो है, प्रष्ट भन्नुपर्छ। मैले अनुभूति गर्दाखेरि गिर्जा बाबुसम्मको टाइमसम्म चाहिँ पावरले देश चल्यो, त्यसपछि कमिसनमा जान थाल्यो, कमिसनले चल्न थाल्यो, जहाँ पनि त्यो देखिन्थ्यो होइन, सुन्नमा आउँथ्यो होइन।
कमिसन चाहिँ जहाँ पनि टक्र्याउनै पर्ने।
अब काम नहुने, अब सानसानो कुराहरूलाई पनि अल्झाएर राख्ने होइन, जसको एक्सेस छैन त्यो बिचरा कैयौँ दिन इभेन तपाईँको एउटा के अरे यो इक्जाम दिनलाई बच्चाहरूलाई जुन चाहिँ अब ए लेभल पढेका, इन्डिया पढेका बच्चाहरू 11-12 पढेको लागि चाहिँ अब एउटा सर्टेन त्यो के भन्छ मैले बिर्सिहालेँ एक्ज्याक्टली होइन, त्यो लिनुपर्ने थियो
स्कलरसिप
स्कलरसिप, छात्रवृत्ति
स्कलरसिप होइन, त्यसको लागि पनि अब डकुमेन्टहरू चाहिने होइन, 3-3 महिना अगाडिदेखि प्रोसेसमा राखेको छ, उसको पहुँच छैन भने आउँदैन आउने होइन। हाम्रो वीरेन्द्र मान्यजीले बोलेको सुन्नु नै भएको छ सदनमै होइन। अब यसरी बाधाहरू आउने होइन, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै दुखदायी कुरा नै थियो होइन।
ए निरङ्कुशता थिएन र सरकारमा, तपाईँहरूले मान्नुहुन्न? अहिले पनि दुई
यस्तो हो हेर्नुहोस्,
अलिकति दमन गर्दै गयो
तिहाईको सरकारको त दम्ब छ,
सरकारको मात्रै थिएन
भन्ने
निरङ्कुशता थिएन भने
यसमा चाहिँ, कस्तो भनेदेखि सरकारको दम्ब थिएन होइन, थिएन, सरकारको दम्ब थिएन।
दम्ब थिएन। यत्तिकै सामाजिक सञ्जाल बन्द भयो, 26वटा एप बन्द गरियो, पत्रकारहरूलाई कराब झापारियो।
किन समाज हेर्नु, सिभिक स्पेस हुनु एक सुन्नु, सिभिक स्पेस हुनुपर्छ होइन। सिभिक स्पेस पत्रकारलाई मात्रै चाहिने होइन, इभन सांसदलाई पनि चाहिन्छ सिभिक स्पेस, किनभने हामीलाई पनि बोल्ने त अभिव्यक्ति दिने त ठाउँ त हुनुपर्ने। यदि दमनकारी भएको भए त हामीले पनि त स्पेस पाउँदैन थियो होला नि त सांसदहरूले। हामीले दलमा उठाएको कुरा उठाएको छौँ, सदनमा बोलेका छौँ, भनेपछि स्पेस सबैलाई चाहिन्छ होइन, सिभिक स्पेस चाहिन्छ। तर त्यसलाई सिस्टममा जाऊ है, के अरे यो सामाजिक सञ्जाललाई सिस्टममा जाऊ भन्ने खोज्या हो, किनभने हाम्रो पनि सार्वभौमताको कुराहरू छ होइन, राष्ट्रियताको कुराहरू छ होइन। अब त्यसमा दर्ता गरेर एउटा कानुन बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा त सबैको मनमा छ, त्यो हुनु पनि पर्छ यदि नेपाली हो भने है।
होइन, त्यो सामाजिक सञ्जालको कुरा मात्र होइन के पूर्व मान्यज्यू, चैत 15 गते पनि त देख्नुभयो नि, बर्बरतापूर्ण तरिकाले हत्या गरियो, मारियो, प्रहरीको गोली लाग्यो,
देख्यौँ त्यो त गलत थियो। हेर्नुहोस्, त्यो अब निर्दोष बच्चाहरू जुन त्यत्रो मरे होइन, त्यो चाहिँ एकदम दुःखदायी छ, निन्दनीय पनि छ।
त अहिलेसम्म छानबिनमा ल्याउने कुराहरू पनि
भएको छैन
त्यसलाई चाहिँ छानबिन गर्नुपर्छ, प्रपर छानबिन गर्नुपर्छ।
23 गते जुन घटना भयो
जस्तै पोस्टमार्टमको रिपोर्टहरू पनि आउनु पर्यो होइन। अब हस्पिटलले पनि होइन, हस्पिटलले पनि भन्नु पर्यो यो कसको गोली हो, कसले चलाएको गोली हो, प्रहरी नेपाल प्रहरीको
होइन, हामीले नै डक्टरसँगै इन्टरभ्यू गरेका छौँ नि हामीले,
म्याडम। त्यो नेपाल प्रहरीको गोली हो, सशस्त्रको गोली हो, प्रहरीले स्वीकारिसकेका छ।
गोली हो कि बाहिरी गोली हो, के हो, घुसपैठ होइन,
तपाईँ कस्तो कुरो
डक्टरको पनि
घुसपैठ। अब
गर्नुहुन्छ?
आइसकेको छ,
हेर्नुहोस्, त्यस्तो तपाईँले त्यो भन्नुहुन्छ, तर हामीले अहिले मिडियामै आइरहेछ नि, विभिन्न के अरे समूहले हतियार बोकेको बकाइदा देखाइदिइरहेछ सोसियल मिडियाले, भनेपछि प्रहरीको भनेर त पुष्टि हुनु पर्यो नि त। यता प्रधानमन्त्रीजीले मैले चलाएको मलाई थाहा नै छैन भन्नुहुन्छ, गृहमन्त्रीले मैले गरेकै छैन भन्नुहुन्छ।
भनेको त्यत्रा क्यामेरा, हजारौँ क्यामेरामा कैद भएका नेपाल प्रहरीको कम्ब्याट लगाएर चलाएका गोलीहरू नेपाल प्रहरीको होइन, तपाईँ त
हामी पनि फिल्डमै छौँ त्यो दिन।
यस होइन, त्यो म भन्दिनँ, त्यो चाहिँ मेरो पुष्टि गर्ने मेरो काम पनि होइन, मैले अनुसन्धान गर्ने, म त्यसको विज्ञ
भन्दै हुनुहुन्छ। नगीना यादवले त्यो हेर्दै हुनुहुन्छ।
जाँचबुझ आयोग पनि बनिसकेको छ।
पनि होइन। त्यसको लागि जाँचबुझ आयोग बनाएको छ। यदि प्रहरीले गरेको छ भने त्यो प्रपर छानबिन हुनुपर्छ। हेर्नु, जुन नागरिक अब आजको होइन त्यो भविष्यका कर्णधारहरू थिए यो देशका होइन, होइन।
तर गृहमन्त्री तपाईँहरूकै पार्टीको हुनुहुन्थ्यो, फेरि 23 गतेको बेलुका मात्र राजीनामा दिनुभएको हो
अब मेरो गृहमन्त्री छ भन्दैमा सुन्नुहोस्, मेरो गृहमन्त्री छ भन्दै गलत गऱ्यो भने गलत छैन भन्न त म मिल्दैन नि त। त्यो कुरा त बच्चाको जोसुकै दोषी होस् होइन, उसलाई कारवाही गर्नुपर्छ, चाहे त्यो मेरो गृहमन्त्री होस् चाहे प्रधानमन्त्री होस्, जोसुकै होस् होइन। जुन हत्या भयो, जुन निर्ममतापूर्वक त्यो बच्चाहरूको मृत्यु भएको छ, हामी पनि एउटा आमा हो, कसैको कोख उज्रिएको छ, त्यो घटना भइसकेपछि मलाई कन्टिन्यू म 2 दिन रोएको छु म आफै पनि होइन, त्यो भिडियो हेरेर होइन।
त्यो भिडियो हेरेर।
त्यसले गर्दा म त सिंहदरबारमै थिएँ त्यो दिन पनि, मिटिङमै आएको थिएँ। त्यस्तो अवस्थामा चाहिँ यो गलत कुरा भएको छ, जसले गरे पनि हामी चाहिँ दुखी छौँ, रोए पनि म त
तपाईँहरू रुनु भयो नि त। तर अहिले सार्वजनिक रूपमा आइसके पश्चात तिनै नेताहरूले खुलेआम चुनौती दिइरहेछन्, सकाइदिन्छौँ, काटिदिन्छौँ, मारिदिन्छौँ, हामीलाई लखेट्ने, हामी बिना यो देश चल्दैन भन्नुहुन्छ।
त्यो त भन्न मिल्दैन। यदि जिम्मेवार होइन, यदि जिम्मेवार नेतृत्वले त्यसरी भन्न मिल्दैन। म चाहिँ प्रश्न भन्छु, यदि देशप्रति नै जिम्मेवार हो, आज देश अन्यलतामा पुगेको छ, कसैको कन्ट्रोलमा छैन कन्ट्री, त्यो सबै तपाईँ हामीले देखेका छौँ। जियो पोलिटिक्स त्यतिकै हुन्छ हामी कहाँ होइन। अब त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यसरी गैर जिम्मेवारीपूर्वक कुनै पनि नेतृत्वले अभिव्यक्ति दिनु हुँदैन। अब यो देशलाई कसरी ट्र्याकमा लाने हो, जेनजीको मागलाई पनि सम्बोधन गरेर लानुपर्छ र हरेक तह र तख्तामा चाहिँ सबैलाई मिलाएर लानु सक्नुपर्छ। यदि त होइन पार्टीमा होस् चाहे सरकारमा होस् होइन, सबैको भावनालाई लिएर अगाडि बढ्यो भने मात्रै हुन्छ, नभए चाहिँ हुँदैन।
जस्तो तपाईँलाई कहिलेकाहीँ लाग्दैन त्यो बेलामा अलिकति कानुनी विभेदहरू भयो, चाहे त्यो सहकारीको विषयमा होस्, भिजिट भिसामा पनि निकै ठुलो जिद्दी नै राखियो एक किसिमले, गृहमन्त्रीले चाहिँ आफ्नो मार्ग प्रशस्त गर्न दिनु भएन, यस्ता विभिन्न परिस्थितिहरूले चाहिँ त्यो एनर्जी, आक्रोशको एनर्जी चाहिँ डेभलप गर्दै गयो भने त्यस्तो लाग्दैन?
विस्फोट बनायो।
विस्फोट भयो भने
अब हेर्नुहोस्, त्यो चाहिँ सबै कानुनी प्रक्रियामा गइसकेको कुरा थिए होइन। जस्तै भिजिट भिसाको पनि आयोग बनि नै सकेको थियो होइन। त्यसले गर्दाखेरि आयोगले छानबिन गर्दै थियो, त्यसको टाइम अवधि तोकेको थियो होइन। त्यो टाइम अवधिमा पुरा नहुँदै आन्दोलन भइहाल्यो।
टाइम अफ दिन पुगेर पनि यदि प्रपर छानबिन हुन नसकेको भए हामीले क्वेसन गर्थ्यौँ, त्यहाँ सदनमा कुरा उठाउँथेँ। मैले पहिला पनि भनिसकेको थिएँ इन्टरभ्यूमै कि यदि समयमा त्यसको छानबिनको आयोग र भएर प्रपर रिपोर्ट आएन भने हामी कुरा उठाउँछौँ भन्ने कुरा मैले बोलेको छु त्यहाँ। त्यसपछि अर्को यो सहकारीको कुरा गर्नुहुन्छ भने 6-6वटा अदालतले दिएको कुरा हो होइन, सहकारी ठगी हो सहकारी
रविजीको मात्र विषय भएन कि अरूलाई जुन खालको चाहिँ राज्यले व्यवहार गरो, जस्तो अञ्जला कोइरालाको विषयदेखि लिएर तपाईँहरूकै पार्टीका उपसभापति धनराज गुरुङजीकै कुराहरूदेखि लिएर अरूलाई चाहिँ एकदमै सफ्ट तरिकाले गरियो, तर रविजीको विषयमा अलिकति हार्डली
धनराज गुरुङको ऋषिको
होइन, त्यो यस्तो हो, त्यो गलत कुरा हो। हेर्नुहोस् है, रविजीको विषयमा हार्डली भन्दाखेरि अनुसन्धानले कसैलाई पनि छोड्दैन, त्यो आज न भोलि समातिन्छ, त्यो अनुसन्धानमा आउँछ आउँछ होइन। तपाईँ हामीले चाहिँ म सरकारमा हुँदैमा मलाई प्रोटेक्सन गर्छ भन्ने चाहिँ म चाहिँ भ्रममा छैन। किनभने फर इक्जाम्पल माया राईलाई ऊ बिचरा एक कप चिया पनि नखाएको मान्छे हो, ऊ सानो बच्चा लिएर जेल गएको हो किन? उसैको सरकार थियो, उसैको गृहमन्त्री त थियो त। त्यसले गर्दाखेरि धनराज दाईको कुरा निकाल्नुभयो, धनराज दाईले त आफै पनि सदनमै बोल्नुभयो कि मलाई छानबिन गर, यदि म दोषी हो भने जानुपर्छ।
उहाँले त भन्नुभयो, तर सरकारले गरेन नि त। त्यसरी
त्यो त सरकारको दायित्व हो नि, सरकारले गर्नुपर्छ। हामीले पनि त्यही माग गरे हो, सरकारले गर्नु, छानबिन गर्नु पर्यो। जो जो सहकारी ठगीमा मुसिएको छ, जो जसले ठगेको छ होइन, त्यसलाई चाहिँ कानुनी धारामा ल्याउनुपर्छ। त्यो मेरो चाहिँ एकदमै हार्डली माग नै थियो। मैले विभिन्न मिडियामा पनि बोलेको छु, चाहे त्यो धनराज होस्, चाहे नगिना होस्, चाहे जोसुकै एनीबडी होस्। त्यसले गर्दाखेरि यो चाहिँ त्यसरी चाहिँ छुट पाइँदैन। मेरो सरकार छ भन्दैमा मैले जे पनि गर्न मिल्दैन होइन। म यो कानुनी राज्य र विधिको शासनमा विश्वास गर्ने मान्छे हो र त्यसरी जानुपर्छ भन्ने पनि मेरो मान्यता हो।
अनि तर तपाईँले सत्ता र शक्तिको आडमा नयाँहरूलाई खेद्नु हो के? रवि लामिछानेहरूलाई, वैकल्पिकहरूलाई, बालेनलाई, हर्कलाई, तमाम व्यक्तिलाई चाहिँ दुःख दिनुभयो।
नयाँ शक्तिलाई अलिकति हेर्ने दृष्टिकोण फरक भयो
होइन, रविलाई किन, रविसँग नेपाली काङ्ग्रेसको के व्यक्तिगत दुश्मनी?
त्यसले गर्दाखेरि यो विस्फोट हो।
केही दुश्मनी छैन।
होइन, भोट फेरि चोर्लान् लगलान् भन्ने त्यस्तो
होइन होइन, हेर्नुहोस्, नेपाली लिबरल डेमोक्रेट्स पार्टी हो होइन। त्यहाँ अहिले पनि देखिरहनु भएको छ तपाईँहरूले, सबैको के अरे भोइसको स्पेस राख्ने स्पेस छ। अहिले पनि केन्द्रीय कार्य समितिदेखि लिएर बाहिर पहिलादेखिकै प्र्याक्टिस हो त्यो कुरा होइन। जसलाई आउने जाने पुरा ओपन छ क्या ढोका नेपाली काङ्ग्रेसको चाहिँ, जसलाई आउन मन लाग्छ आउँछ, welcome छ, जाने मान्छे जान्छ होइन। त्यसलाई काङ्ग्रेसलाई त्यो कुराको कुनै गमै छैन हामीलाई चाहिँ, मलाई चाहिँ छैन है प्रपर भन्नुहुन्छ भने होइन। त्यसले गर्दाखेरि कोही जान्छ आउँछ, आइडियोलोजीको पोलिटिक्स हो। जसलाई काङ्ग्रेसको आइडियोलोजी मनपर्छ, सिद्धान्त, दस्तावेज, इतिहास, दर्शन, त्यो आउँछ होइन, बस्छ। जसलाई चित्त बुझ्दैन त्यो जान्छ, त्यो म्याटरै होइन, त्यो कुरै होइन। र मैले गर्ने भनेको
काङ्ग्रेसको आइडियोलोजी भाउजूमा गएर इन्ड भयो, भाउजूको शरणमा गएर काङ्ग्रेसको आइडियोलोजीले आत्मसमर्पण गर्यो।
हेर्नुहोस्, no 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 no, गलत कुरा भयो, गलत कुरै भन्दै हुनुहुन्छ। होइन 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 होइन।
तपाईँहरूकै पार्टीबाट निस्किएका पूर्व सांसदहरूले भनेका छन् कि खुले रूपमा
अब कुन सांसदले भने भन्ने मलाई
होइन। स्वतन्त्र माननीयहरू पहिला काङ्ग्रेसमै थिए त, उहाँहरूले त खुलेआम भन्नुभएको छ त, सदनमा भन्नुभएको छ, बाहिर भन्नुभएको छ।
अब यसो हो कि त्यहाँभित्र पनि धेरै कुराहरू छन्। हेर्नुहोस्, कुनै पनि पावरहरू, कुनै पनि पावर भनेको होइन, कुनै पनि पावर भने सीमित कोटा हुन्छ, सीमित नै हुन्छ पावर होइन।
कङ्ग्रेसको आइडियोलोजी आर्जु देउवा राणाको शरण, त्यही हो।
त्यो डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ होइन, म त बाई कम्पिटिसनबाट हुनुपर्छ भन्ने मेरो मान्यता, ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन। अब त्यहाँनिर सबै कुराको बाँडफाँड हुँदाखेरि कहिले मैले नपाउँला होइन। जस्तै सांसदकै कुरा गर्नुहुन्छ भन्दा मभन्दा जुनियर मधेसी कोटाबाट त दुई दुई तिन तिनचोटि सांसद खाएँ, मभन्दा अनक्यापेबल मान्छे पनि आए, तर मैले पाइनँ त मैले त विद्रोह गरिनँ नि त। किनभने मैले एउटा प्यासेन्स राखेको थिएँ कि यदि मेरो सिद्धान्त, मैले हिँडेको बाटो, मेरो आइडियोलोजी, मेरो आवश्यकता हो भने मलाई खोज्छ पार्टीले।
सबै नगीना यादव पनि नहोलान्, तर अमरेश कुमारजीले एउटा स्वतन्त्र रूपमा उम्मेदवारी थ्रो गर्दा पनि विजय प्राप्त गर्नुभयो। त्यत्तिको रुचाएका, जनताले रुचाएका व्यक्तिलाई चाहिँ आर्जु देवा राणाले किन रोक्नुभयो त?
यस्तो सुन्नुहोस्, त्यहाँनिर तपाईँहरूलाई म पनि सर्लाही, मेरो आधा घर सर्लाही पनि हो होइन।
उहाँले त गुनासो गर्नुभयो नि।
अमरेश कुमारजीले चाहिँ एकदमै बहुमत के अरे चाहिँ पाउनुभयो भनेर होइन, त्यो बेलामा चाहिँ माओवादीले चाहिँ हामीसँग गद्दारी गरे हो, प्रश्न भन्नुपर्छ। उहाँले आफ्नो उम्मेदवारलाई ब्याक गर्नु भएन, गठबन्धनमा छु भन्ने अनि आफ्नो उम्मेदवार दिने होइन। त्यसले गर्दाखेरि हो त्यो हिसाबले उहाँ जित्नु भयो हो, नभए उहाँ जित्नुहुन्न थियो त्यहाँनिर। किनभने म पनि गएकै हो, म त मुभ भइरहेकै थिएँ।
अमरेश कुमार सिंहको राम्रो पकड छ त्यो क्षेत्रमा, पूर्व
पकड राम्रै देखियो नि
कसले भनेछ तपाईँले?
मान्यज्यू।
मान्ने
मैले भनिहालेँ नि, काङ्ग्रेस र माओवादीको अब को चाहिँ छाती लुकाएर हिँड्नु?
अहिले पनि हेर्नुहोस् त, जेनजी आन्दोलन पछि पनि उहाँ छाती खोलेर हिँड्दै हुनुहुन्छ। तपाईँहरू कहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ कहाँ हुनुहुन्थ्यो?
म कहीँ पनि थिएन, म त मन्त्री क्वार्टरकै घरकै मन्त्री क्वार्टर अगाडि घरै थियो मेरो, म त्यहीँनिर थिएँ, वारी र पारी थियौँ हामी, त्यहीँनिर छु म, सबै कुरा देखिरहेको छु म।
कतिपय नेताहरू अहिले बाहिर निस्किन छोडिसके।
कसले भने म त त्यो आन्दोलन हेर्नै गएको छु पछि त। अनि त्यस्तो कुरा गरेर मलाई के को डर, मैले कसको के खाइदिएको छु र आफ्नो दुःख गरेर कमाएर गरेको मान्छे हो।
डराउनु भएको थियो नि तपाईँ।
अहिले पनि छानबिन गरे हुन्छ नगीना यादवलाई, नगीनाको इतिहास कोट्याए हुन्छ। अनि मलाई के को डर?
केही डर छैन।
मलाई केही डर, मैले गल्ती नै गरेको छैन त मलाई डर के को?
नगिनाजी, नगिनाजी
जेनजी आन्दोलनपछि तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेछ भनिदिनुहोस् त अहिले।
अब
अब सदनविहीन हुनुहुन्छ, सांसदविहीन हुनुहुन्छ।
व्यस्त कति हुनुहुन्छ, संसद छैन
अब यस्तो म पढ्ने विद्यार्थी पनि हो होइन, तपाईँहरू सबैलाई थाहा छ होइन। मैले अहिले पढ्नु पनि पर्ने हुन्छ होइन। अब मैले फर्दर स्टडी पनि सुरुवात गरेको छु। देशप्रति अलिकति चिन्तन मनन पनि छ होइन, त्यसको पनि अध्ययन गर्छु होइन।
भनेपछि स्टडीमा अहिले समय व्यतीत भइरहेछ,
स्टडीमा मेरो अलिकति समय छ, जाँदैछ। त्यसपछि यसो जेनजी भाइहरूसँग पनि कुरा गर्छु, त्यो कुराहरू पनि भइरहेछ।
ए त्यो पनि भइरहेछ,
अब नजिकका भाइहरू उनका के चाहना थिए, हामी कहाँ गल्ती गर्यो चुक्यौँ होइन, हामीले पनि गल्ती गऱ्यो जानेर नजानेर पनि।
काङ्ग्रेसका जेनजी कि समग्र जेनजी माग्नेज्यू, पूर्व माग्नेज्यू?
अब म 100% पर्फेक्टै छु त म भन्दिनँ होइन, ममा पनि कमी कमजोरी थिए होला, मैले कहाँनिर सम्बोधन गरेँ कि गरिनँ भन्ने कुरा पनि हुन्छ। अब चुनावको घोषणा भइसकेको छ, यता बिचमा क्षेत्रतिर पनि गइन्छ होइन, चुनावको पनि तयारी गरिन्छ होइन।
पार्टीभित्र मिलेको छैन अझै,
अब पार्टीभित्र हाम्रो पार्टीमा बहस हुन्छ होइन, मिलेकै हुन्छ के, तर त्यो अन्यलमा नहुनुहोस् तपाईँहरू होइन।
कहाँ मिलो खोइ? विशेष महाधिवेशन कि नगिनाजी, विशेष महाधिवेशन कि चुनावभन्दा अगाडि महाधिवेशन कि चुनावभन्दा पछाडि महाधिवेशन कि, यहाँ त के के हो के के, कहाँ मिलो त खोइ?
पछाडि महाधिवेशन, को सभापति?
सभापति अब त्यही अनुसारको छ,
त्यो सभापति चुन्ने काम चाहिँ महाधिवेशन प्रतिनिधिहरूको काम हो होइन, मैले व्यक्तिगत चुनेर गर्न।
ठिक छ। अनि महाधिवेशनको कार्यतालिका चाहिँ के त?
अब हामी केन्द्रीय कार्य समितिमा म बोलिसकेको छैन, बोलौँला होइन।
कार्यतालिका
अब चुनावमै जाने भने काङ्ग्रेसले चाहिँ एउटा परिपक्व डिसिजन गर्नुपर्छ, मेरो भनाइ त्यही हो होइन। र देशलाई चाहिँ एउटा निकास दिन सक्ने डिसिजन गर्नुपर्छ। यो कसै व्यक्तिगत आवेशमा आएर होइन, कसैको पक्षमा आएर अथवा विपक्षमा आएर डिसिजन गर्ने होइन कि देशको हितमा गर्नुपर्छ।
ठिक छ, महाधिवेशन कहिले?
काङ्ग्रेसभन्दा माथि उठेर देशलाई हेर्ने हिसाबले चाहिँ, देशलाई निकास दिने हिसाबले चाहिँ डिसिजन गर्नुपर्छ।
अनि यो घुमाउरो भयो क्या नगिनाजी, तपाईँ त प्रश्न भन्ने मान्छे, महाधिवेशन बिफोर इलेक्सन आफ्टर इलेक्सन त्यो भन्नु न।
अब इलेक्सनमा हामी जाने भनि नै रहेछौँ भनेपछि पछि नै हुँदा बेटर हुन्छ।
ए आफ्टर
किनभने हाम्रो प्रोसेस, किनभने हाम्रो चाहिँ कस्तो भनेदेखि यो उम्मेदवार सिफारिस गर्ने चाहिँ प्रोसेस पनि हाम्रो वडादेखि नै हुन्छ हेर्नुहोस् होइन।
थाहा छ
त्यसले गर्दाखेरि हामी अब हामी नै उम्मेदवार हुन्छौँ, अनि हामी त्यो उम्मेदवारीमा लाग्ने कि चुनावको तयारी गर्ने कि अब यता महाधिवेशनमा लाग्ने, यो प्र्याक्टिकल छैन के।
होइन, महामन्त्री द्वयले भनिसक्नुभयो मजाले भ्याइन्छ, मजाले सकिन्छ।
अब ठिकै छ नि त, उहाँहरूले चाहिँ अब कार्यतालिका ल्याउनु पर्यो होइन, अब कुरा गरौँ सबै केन्द्रीय।
त्यही त उहाँहरूले ल्याएको कार्यतालिकामा अब्जेक्सन हुँदैन केन्द्रीय समितिमा?
अब यस्तो हो कि अब क्रियाशीलै टुङ्ग्या छैन तपाईँको, पुरानै क्रियाशील नवीकरण जम्मा 3टा जिल्लाको आएको छ अरे होइन। त्यसपछि यत्रो 77वटा जिल्ला, 76 77वटा जिल्लाको मात्रै 3टा आयो। अब त्यो भइसकेपछि अनि कसरी हुन्छ ल भन्नुहोस् त तपाईँ? प्र्याक्टिकल कुरा गर्नुपर्छ कि अनप्र्याक्टिकल कुरा गरेर भएन होइन। क्रियाशील टुङ्गाउनु पर्यो, नयाँ क्रियाशील त कहाँ हो कहाँ हो थाहा नै छैन होइन, सुरुवातै भएको छैन। अब नयाँ क्रियाशील पनि किनभने जेनजीलाई सम्बोधन गर्ने हो भने त नयाँ क्रियाशील पनि त जानु पर्यो नि हामी त होइन, जेनजीको उमेरलाई त। अब त्यो नयाँ क्रियाशीलमा नगइकन हामी पुरानै ढाँचामा गर्ने हो भने त्यही क्रियाशीलमा गर्नुभयो भने त त्यो त जेनजीलाई चाहिँ को आन्दोलन अपमान गरे जस्तो देखिन्छ।
कङ्ग्रेसभित्र अब रिभोल्युसन हुन्छ कि हुँदैन? नयाँ पुस्ता आउँछ, सभापतिमा गगनजीको बडो चर्चा छ,
अहिलेको केन्द्रीय कार्य समितिमा हेर्नुहोस् त, नयाँ पुस्ता छैन त, उहाँहरू दुईजना महामन्त्री नयाँ पुस्ता होइन र महामन्त्री हुनुहुन्छ होइन,
अब सभापति चाहियो,
सभापति चाहियो, गगनजीको
ठिक छ
नेतृत्व चाहियो,
नाम धेरै आइरहेछ नगिनाजी,
होइन, भइहाल्छ नि।
गगनजीलाई जिताउनु पर्यो भन्दैछ नि यति बेला।
सभापतिको सुन्नु न, के अरे सभापति हो भने त्यो त महाधिवेशनले डिटरमाइन गर्छ। महाधिवेशन प्रतिनिधिले भोटिङ गरेपछि उहाँ आउन जो पनि आउन सक्छ, गगनजी आउन सक्नुहुन्छ, विश्वप्रकाश आउन सक्छ, अन्य आउन सक्छ, के थाहा म पनि आउन सक्छु कि होइन र?
तपाईँ पनि दावेदारी।
पार्टी सभापति।
होइन, पार्टी सभापति म अहिलेलाई त होइन, म एउटा फर इक्जाम्पल भने हो क्या मैले चाहिँ। अहिलेलाई त मेरो त्यो त्यत्रो ठुलो आकाङ्क्षा पनि छैन, म जे छु ठिक छु, म जहाँ छु त्यहाँबाट राम्रै काम गर्छु, आफ्नो जति दायरा छ होइन त्योभित्र बसेर एउटा बेस्टै गरेर जान्छु भने म त्यो हिसाबले पनि आएको म पोलिटिक्समा होइन। त्यसले गर्दाखेरि जो पनि हुन्छ होइन, अब के थाहा भोलि कसलाई कहाँ जान मन लाग्छ, के थाहा मैले नै गगनजीलाई भोट दिउँला कि त्यो बेलामा भन्न सकिन्छ र होइन। उहाँको विचारसँग सिद्धान्तसँग मेरो मनले खानु पर्यो होइन र। त्यसले गर्दाखेरि त्यो भनेर भएन होइन। अब एउटा चाहिँ देशलाई निकास हुने गरी काङ्ग्रेसभन्दा पनि माथि उठेर काङ्ग्रेस पार्टीले डिसिजन गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
एउटा तपाईँहरूको अभियान बडो राम्रो पनि लागेको थियो होइन। लोकतान्त्रिक पार्टीले एउटा लोकतान्त्रिक चरित्र के देखायो भने कमसेकम सत्ता साझेदार रहेको प्रमुख दल सभापति देउवाले चाहिँ आफूलाई अलिकति भए पनि सफ्ट कर्नरमा राखेर उहाँले आत्मालोचना अलिअलि गरेको देखियो, बहिर्गमन पनि अनौपचारिक रूपमा लिनै सक्नु भएको छ।
तर उहाँले बोल्दै गर्दाखेरि एउटा विषय चाहिँ के बोल्नु भने चाहिँ होइन पैसा त होइन है, हाम्रो पैसा चाहिँ हाम्रो होइन, अरू जे जे भए पनि पैसा चाहिँ एआई हो, कुटाइ खाएको चाहिँ रियल हो रे, पैसा चाहिँ एआई हो रे।
एआई पैसा चाहिँ एआई भन्नु,
त्यो के हो त्यो भन्नुहोस् त, लोकतान्त्रिक पार्टीमा के
अब हेर्नु,
तपाईँको पार्टीभित्रको बुझाइ के छ?
भइरहेछ?
अब पार्टीभित्र मैले त पनि अब त्यो पैसाको केसमा त मिडियाबाटै हेरे हो, म त त्यहाँनिर के अरे स्पोर्टमा गएर मैले हेरे पनि थिएन होइन, हेरे छैन। अब त्यो विषयमा मलाई थाहा छैन हेर्नुहोस् होइन। एआई हो, अब सम्बन्धित व्यक्तिले नि एआई भनेपछि अब मैले त्यसमा कुरा गर्न मिल्दैन होइन।
एआई पनि प्रष्ट भन्न सक्नु भएन क्या देउवाजीले, अलि कन्फ्युजन थियो उहाँलाई।
अनि अब उहाँले त्यत्रो यातना सहेर आउनु भएको छ डेमोक्रेसी ल्याउनलाई होइन। त्यसले गर्दाखेरि अब उहाँको जिब्रोमा प्रब्लम अथवा केही होला नि त, हेल्थ, अब हेल्थ पनि त्यत्तिकै प्रब्लम थियो होइन। त्यसले गर्दाखेरि म त्यो विषयमा म जान्न चाहन्न, किनभने मलाई त्यो कुरा थाहा नै छैन होइन। र अब थोर बहुत जति भन्या छ नि अरब अरब पैसा, त्यो चाहिँ अब मलाई चाहिँ सबैले त अरब अरब पैसा अबको जमानामा कसले घरमा राख्ला र होइन।
करोडसम्म थियो होला।
अब त्यो चाहिँ म भन्न सक्दिनँ कति थियो थिएन भन्ने कुरा पनि मलाई थाहा छैन होइन। मैले यो विषयमा बोल्नु चाहिँ मैले त्यति उचित ठान्दा पनि ठान्दिनँ होइन। त्यसले गर्दा अब त्यो अनुसन्धानको विषय हो, आयोग बन्या छ।
तपाईँहरूकै पार्टीका मन्त्रीले त के भन्यो भने चाहिँ एउटा ऊर्जा मन्त्रीको घरमा चाहिँ 2-4 लाख रुपियाँ हुँदैन, 10 लाख रुपियाँ हुँदैन भनेर भन्नुभएको छ खुले।
पार्टीका सभापतिको
अब
उहाँले पनि फेरि दसैँको लागि लिएर आउनु भएको अमेरिकन डलर थियो फेरि सबै
त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरामा म जान चाहन्न। पार्टी र देशको कुरा गर्नुहुन्छ भने म कुरा गर्छु, मलाई त्यो व्यक्तिगत कुरामा जाने भयो भने कसको घरमा कति पैसा के कसो भनेर होइन।
जस्तो नगीनाजी, तपाईँले एउटा डेमोक्रेटिक कल्चरलाई चाहिँ एक्सेप्ट गरेकै देख्छौँ हामी। यत्तिको डेमोक्रेटिक कल्चरलाई एक्सेप्ट गरेको मान्छे रविजीलाई भेट्न चाहिँ तपाईँ जानु भएन है एकचोटि पनि, के छ कसो हो हालखबर बुझ्न
होइन, उहाँको र मेरो सदनमा हुँदाखेरि इन्फर्मल्ली गफ हुन्थ्यो है, राम्रै गफ हुन्थ्यो उहाँको र मेरो।
रविजीसँग
एकदमै उहाँको र मेरो राम्रो कुरा हुन्थ्यो। उहाँले मलाई अलिकति नोटिसमा पनि राख्नु भएको थियो, मधेसबाट अब अलिकति होइन बोल्ने मान्छे उहाँ मसँग राम्रै संवाद हुन्थ्यो होइन। मैले उहाँलाई यो विषयमा पनि कुरा गरे हो होइन। अदालतमा जान दिनुहोस् मान्यज्यू, अदालतले छानबिन गर्छ नि भनेर उहाँले भन्नुभयो होइन। मैले तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्थ्यो, म तपाईँसँग इन्सपायर पनि थिएँ पहिला पहिला, त्यो हेर्थेँ त जुन बेला तपाईँ पोलिटिक्समा आउनुहुन्न थियो, भएको थिएन हो, टेलिभिजनमा हुँदाखेरि मैले राम्रै देख्थेँ तपाईँलाई।
टेलिभिजनमा भए बेला
किन यदि तपाईँको जेनेरेसनको युवा, तपाईँ हाम्रै जेनेरेसनको हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। मेरो व्यक्तिगत प्रतिशोध होइन तपाईँलाई होइन, तर जुन यो आवाज उठ्यो तपाईँको विषयमा, जुन तपाईँको यो मिडियासँग जोडियो, सहकारीसँग तपाईँलाई जोड्यो, त्यसलाई तपाईँले प्रष्ट छानबिन गर्न दिनुहोस् होइन। तपाईँ गृहमन्त्री पनि हुनुहुन्छ, तपाईँले तपाईँको पार्टनरलाई ल्याउन सक्नुपर्छ होइन। अब के कूटनीतिक सम्बन्ध गरेर हुन्छ कि के गरेर हुन्छ होइन। हाम्रो जुन अन्तर्राष्ट्रिय पोलिसीहरू छ, जुन सुवर्दीसँग त्यो कुराहरू गरेर तपाईँले ल्याउनुहोस्, तपाईँ यसबाट क्लिन हुनुहोस् भनेर भनेकै हो होइन।
सुपर्दगीसँग।
मलाई उहाँलाई व्यक्तिगत मेरो के दुश्मनी हुनसक्छ र उहाँसँग?
तर व्यक्तिगत रूपमा तपाईँले सडाइदिनु भयो के
केही पनि होइन। होइन
तर व्यक्तिगत रूपमा देखियो
सदनमा उभिएर रवि लामिछाने सडेको पात्र हो भनेर भन्नुभयो तपाईँले।
होइन होइन, मैले रवि लामिछाने सडेको पात्र के केसमा भने भनेदेखि उहाँको जुन कार्यकर्ता, उहाँको जुन सांसदहरू हुनुहुन्थ्यो त्यसले नैतिकतामा क्वेसन गर्यो कि सबै सांसदलाई, सबै पार्टीको, एज अ पार्टीको नैतिकता खोज्ने होइन कि व्यक्तिको नैतिकता खोज्ने हो कि। उहाँले चाहिँ पार्टी र पार्टीबाट प्रतिनिधित्व गर्ने ओभरअल सदनकै नैतिकता खोजिदिनु भयो कि। त्यसले गर्दाखेरि त्यसरी खोज्न मिल्दैन होइन। उहाँहरूको जुन चरित्र, उहाँहरूको सबैको क्यारेक्टर अध्ययन गरे भइहाल्छ नि। रासोपाको सांसदहरूको क्यारेक्टर अध्ययन गर्नुहोस्, इतिहास खोज्नुहोस्, हाम्रो खोज्नुहोस् होइन, सबैको खोज्नुहोस्।
राम्रो छैन रासोपा वैकल्पिक शक्ति, नयाँ
हेर्नुहोस्
स्मार्ट स्मार्ट छन् नि राजसभामा
अनुहार, जान्नेलाई छान्ने मान्यज्यू, पूर्व मान्यज्यू।
को भन्दा को स्मार्ट छ होइन, त्यो त देखियो नि त। जान्नेलाई छान्ने भन्ने कुरा सबै कुरा देखिया छ नि त। को भन्दा को कति जान्ने छ भन्ने कुरा त देखि नै रहेको छ नि त होइन र?
तर यस्तो हो नगीनाजी, ठिक छ। तपाईँको चाहिँ कस्तो भने तु इधर उधर की बात नगर, ये बता कि काफिला क्यों लुटा भनेर अरूलाई चाहिँ भन्ने, तर फेरि त्यही कुरा आफूलाई चाहिँ लागु नगर्ने भन्ने कुरा आयो नि।
नो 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 होइन होइन, तँ इधर इधर के तँ काफिला क्यों लुटा भनेर होइन। मैले के भने भनेदेखि सबैको कानुनी प्रोसेस छ, कानुनी प्रोसेसमा जाउँ होइन। उहाँलाई त अदालतले नै बकाइदा 6-6वटा अदालतले उहाँलाई ठहर गरिसकेको छ, उहाँलाई अझ थुनामा राखेर छानबिन हुनुपर्छ भनेर दिइसकेपछि तपाईँ म को हो र त्यो उसलाई उहाँलाई चाहिँ छोड्नुपर्छ, बचाउनुपर्छ भन्न त सक्दैनौँ नि। हामी कानुनभन्दा बाहिर त होइनौँ नि होइन।
जीवी राई चाहिँ कसैले पनि पक्रेन, न रविजीले, न तपाईँहरूको सरकारले, न लेखकजी।
त्यही त मैले अघि पनि भने तपाईँको पार्टनरलाई उहाँ आफू गृहमन्त्री हुँदाखेरि पनि ल्याउनु पर्थ्यो, किनभने उहाँ गृहमन्त्री हुँदैखेरि यो क्वेसन उठ्यो, हामीले त्यत्रो दिन आन्दोलनै गरे हो नि त। त्यो बेलामा जीवी राईलाई ल्याएर यदि उहाँ क्लिन हुनुहुन्थ्यो भने आफूलाई क्लिन के साबित गर्न सक्नु पर्थ्यो।
90 दिनभन्दा बढी त रासोपाले राप्रपाले पनि आन्दोलन गर्यो, तपाईँहरूले आफ्नो नैतिकता देखाउनु भएन।
अब हेर्नुहोस् पल्ट गर्ने हो भने नि के भन्छ, मैले अघि एउटा गीतमा पनि भनेको थिएँ, यस्तै इन्टरभ्यूमै भन्दाखेरि त्यो प्यार के लिए चार पल कम नहीं है भनेपछि काम गर्नलाई त्यो समय धेरै चाहिँदैन के, गर्ने मान्छेले एक महिना काफी छ कि, 30 दिन नै काफी हो कि होइन। उहाँलाई ल ठिक छ, प्रोसेस गर्दा होला, कानुनी प्रोसेस अन्तर्राष्ट्रिय कुरा छ होइन, त्यो कुरा उहाँलाई बाहिरबाट झिकाउनु पर्ने, उहाँ कहाँ हुनुहुन्छ के छ भनेर त्यो लाग्दा एक महिना त काफी नै थियो नि त। त्यसले त्यो काम आफूको इच्छा शक्ति हुनुपर्छ कि, मेन कुरा इच्छा शक्ति। र मैले देखेको अहिलेको सिचुएसनमा चाहिँ नेतृत्वको चाहिँ ऋषि मन हुनुपर्छ कि, चाहे मेरो काङ्ग्रेस पार्टीभित्रको होस् होइन, ऋषि मन चाहिँ चाहिन्छ है, ऋषि मन चाहियो।
ऋषिमन चाहियो। तर सुन्नुहोस् है मानेज्यू, पूर्व मानेज्यू, तपाईँहरूले सदनमा जे जे गर्नुभयो गर्नुभयो, नयाँ स्थापित भइसकेका दलहरूलाई जे जे गर्नुभयो, वैकल्पिक भनिएकाहरूलाई गर्नुभयो।
त्यसले गर्दाखेरि चाहिँ ऋषि मन हुनुपर्छ।
एउटा मेयर जस्तो मान्छे, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि पछिल्लो समय तपाईँले छोड्नु भएको छैन। इभन जेनजी आन्दोलन पश्चात त नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी सबै मिलेर होइन यो सबै दोष त बालेनले गरेको, बालेनलाई चाहिँ कराप जा पार्नुपर्छ, हुल्नुपर्छ भनेर तपाईँहरूले मुहिमै चलाइराख्नु भएको छ, अभियानै चलाइ। बालेनसँग पनि के को रिस, हर्कसँग के को रिस, गोपी हमालसँग के को रिस, रविसँग के को, रविसँग त तपाईँहरूको जे थियो थियो।
हेर्नु होइन, कसैसँग हामीलाई केही व्यक्तिगत रिसै छैन हेर्नुहोस् होइन, त्यो होइन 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 होइन, म बालेनको नाम म आफूलाई रियल कुरा थाहा नभइकन चाहिँ बोल्न पनि मिल्दैन।
यो सबै काम बालेनले गरे हो, जेनजी आन्दोलन सबै बालेनले बिगारे हो।
हेर्नुहोस्, म सुन्नु होइन, पार्टीले बोलेको छैन आधिकारिक रूपमा, मलाई लाग्दैन होइन होइन।
तर तपाईँको पार्टीको अभियान चलाएको नि, बालेनलाई पक्र, सुदन गुरुङलाई पक्र भनेर नेभी सङ्घले लगायतले चाहिँ नि उजुरी दिइरहेछ।
हेर्नुहोस्, अब नेवी सङ्घले उजुरी दिएको छ, त्यो पार्टीको केन्द्रीय कार्य समिति अहिले मिटिङ पनि चलिरहेछ, उसले आधिकारिक निर्णय कुनै पनि गरेको छैन होइन। त्यसले गर्दाखेरि मैले काङ्ग्रेस लिबरल डेमोक्रेट पार्टी हो, त्यहाँनिर के अरे भोइसको स्पेस छ, सबैको भोइसको स्पेस छ, मैले अघि पनि भनिसकेको छु होइन। र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने बालेनलाई
बालेनलाई पक्रिने कि तत्कालीन अवस्थाको नेतृत्वको सरकारलाई पक्रिने, त्यति भनिदिनुहोस् न। ओली या लेखकलाई पक्रिने कि बालेनलाई पक्रिने, त्यति भन्नुहोस्।
हेर्नुहोस्, त्यहाँ जोसुकै दोषी छ त्यसलाई पक्रिने, म यो फल्ना चिल्ला म नामै भन्न चाहन्न होइन। जसले यो देशमा यो स्थिति ल्यायो होइन, जसले यत्रो दुर्घटना गरायो त्यसलाई चाहिँ पक्रिनुपर्छ।
होइन, अब सरकारको पक्षबाट तातो गोली युवाले खाने अनि दोषी अरू खोज्दै हुन्छ। 24 गतेको आगजनीको घटनामा तपाईँले भनेको कुरा हुनसक्छ, त्यो पाटो हो होइन, त्यहाँ घुसपैठ भएको छ, नचाहिँ अब हाम्रा प्रोपर्टीहरू जलाइएको छ, विध्वंस मचाइएको छ। तर 23 गतेको तातो गोली त्यसरी हान्न लाउने, एउटा सरकारले हान्न लाउने, सरकारको तातो गोली खानुपर्ने युवाहरूले, अनि फेरि कारबाही चाहिँ अर्कोलाई गर्दा यो देश शान्त हुन्छ?
मैले त्यही भने होइन, सरकारले नै गरेको हो भनेर आयोग त बन्या छ नि त।
अनि
अहिले त जेनजीकै प्रतिनिधित्वको सरकार छ, त्यो नमानेर कसरी हुन्छ होइन?
नमान्ने रे, ओलीजीले मान्दिनँ यो आयोग सायोग भन्नुभयो,
आयोगले छानबिन गर्नु पर्यो, दोषीलाई दायरामा ल्याउनु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो र त्यसलाई कारवाही गर्नु पर्यो। मेरो भनाइ त्यति हो, सिधा कुरा।
सिधा कुरा यही हो। ओलीजीले आयोग मान्दिनँ भन्न पाउनुहुन्न।
त्यो कसैले पनि भन्न पाउनु मान्दैन।
भोलिको दिनमा त्यसमा नगीना यादवको नाम आयो भने पनि तपाईँ कारवाहीको जिम्मेवार हुन तयार,
दायरामा आउँछु म, तयार, एकदम तयार।
तपाईँ जाँचबुझ आयो भने तपाईँको नाम आयो भने तपाईँ पनि तयार
मलाई यदि मैले
त्यसमा किन्तु परन्तु हुँदैन,
हुँदैन।
नो ए if but not केही पनि हुँदैन, ढुक्क हुनुहोस्।
इधर उधरका बात हुँदैन।
यदि म परेछु भने
लेखकजीको नाम आयो भने तपाईँहरू चुप्प लागेर बस्नुहुन्छ, शान्त
बस्छौँ एकदम एकदम।
आयोगले नाम दियो भने
होइन, आयोगले नाम लियो भने उहाँले त प्रमाणसहित पेस गर्न सक्नु पर्यो नि त, प्रमाणित गर्नु पर्यो नि त।
त्यो त उसले आयोगले गर्ला नि त त्यो।
अब प्रतिशोधको हिसाबले गऱ्यो भने चाहिँ त्यो आफ्नो ठाउँमा होइन, प्रतिशोधको धेरै कुरा एउटा कुरा हेर्नुहोस् है, प्रतिशोधको कुरा भयो भने त्यो आफ्नो ठाउँमा छ
अनि आयोगलाई के को प्रतिशोध हुन्छ र? ऊ राजनीति गर्ने होइन, प्रधानमन्त्री बन्ने होइन, मन्त्री बन्ने होइन आयोग। फेरि आफ्नो मान्छे पऱ्यो भने चाहिँ प्रतिशोध लियो भनेर भन्ने हो कि फेरि तपाईँहरू?
होइन, भन्दिनँ।
भन्ने होला।
यदि त्यो कुरा सत्य साबित भयो भने त्यो चाहिँ कानुनी दायरामा आउनुपर्छ।
ल अर्को कुरा बताउनुहोस्, दुर्गा प्रसाईले मङ्सिर 7 गते फेरि आन्दोलनको घोषणा गरेका छन्। दुर्गा प्रसाईको एक्टिभिटिज तपाईँले असाध्यै यो खराब एक्टिभिटिज हो भन्नुहुन्थ्यो विगतमा, यसलाई कसरी हेर्नु भएको छ? हामी अन्तिम चरणमा आयौँ।
अब दुर्गा प्रसाईजीले चाहिँ अब जेन्युन कुराको लागि देश र के अरे राष्ट्रको लागि यदि साँच्चीकै देशको हितको लागि आन्दोलन गर्दै हुनुहुन्छ भने स्वीकारै हुन्छ। हेर्नुहोस्, सबैलाई स्वीकार्नुपर्छ, तर देशको हितको हिसाबले हुनु पर्यो होइन। अब त्यो आन्दोलनमा फेरि त्यहाँ पनि घुसपैठ हुन्छ भन्ने भयो भने चाहिँ के गर्ने? एउटा दुर्गा प्रसाईको सही नियत पनि हुनसक्छ नि त आन्दोलनको होइन, देशको लागि
तर 15 गतेकोलाई लिएर तपाईँ आक्रामक हुनुहुन्थ्यो दुर्गा प्रसाईसँग।
होइन।
तपाईँले त गोली सुट गर्नुपर्छ भन्नुभयो।
यदि म गृहमन्त्री भएको भए त्यो सम्झिनुहोस् त्यो दिन।
त्यो बितेको कुरा छोड्नुहोस्। त्यो बेलामा चाहिँ कस्तो भयो भनेदेखि जुन हुनु पर्थ्यो होइन, जुन किसिमको आन्दोलनको एउटा नेचर छ, एउटा विधि छ होइन, सबै कुरा विभिन्न आन्दोलनहरू भएको छ नि त।
विधिका साथ भएका छन्। म चाहिँ के भन्छु भने उहाँलाई पनि एउटा विधिका साथ र विचारका राजनीति के अरे आन्दोलन गर्नुहोस्, म त्यो भन्छु। मैले कुन केसमा भनेको थिएँ भन्दाखेरि अब त्यो प्रहरीमाथि नै गाडी चलायो होइन, होइन त्यो गाडी नै गर्यो होइन, एउटा कानुनलाई हामीले दायरालाई मान्नुपर्छ।
दुर्गा प्रसाईलाई त्यो आओ आओ वाला भिडियो,
तपाईँको आन्दोलन गर्ने राइट हो होइन, रिभोल्युसनको लागि जे सबैले गर्न पाउँछ, काङ्ग्रेसले पनि गरेकै हो विगतमा, सबै पार्टीले गरेको हो होइन। तर मैले अघि पनि भनेको नियत सफा हुनु पर्यो। के अरे तपाईँले यसको लागि मैले आन्दोलन गर्नुपर्छ भनेर त्यो चाहिँ क्लियर होइन सिद्धान्त विचार दिन सक्नु पर्यो होइन। यो मेरो आइडियोलोजी हो, मैले यसको लागि आन्दोलन गर्दैछौँ भनेपछि सबै नागरिकले स्वीकारिहाल्छ। हेर्नुहोस्, देश र जनताको लागि हो भने होइन। अब त्यसमा पनि उहाँको आन्दोलन पनि अस्तिको जस्तै 23 र 24को जस्तो घुसपैठ भयो भने त फेरि सरकारले के अरे देशले अर्को मोड लिन्छ, अर्को घटना सहनुपर्ने हुन्छ। त्यही भएर उहाँलाई चाहिँ अलिकति संयम भएर होइन, मेरो आग्रह, मैले एउटा कन्सियस पिपुलको हिसाबले भनेको संयम र देशलाई निकास हुने किसिमको आन्दोलन गर्छ भने मलाई त्यसमा केही छैन भन्नु।
दुर्गा प्रसाईलाई तपाईँको सन्देश भनेको संयमता,
कति संयमता र राम्रो यो देशलाई निकास दिने किसिमको चाहिँ हुनु पर्यो भन्ने मेरो मान्यता हो।
7 गतेको आन्दोलन।
अब उहाँले जसरी अब कतिपय अभिव्यक्ति उहाँको राम्रो पनि हुन्छ है, म त्यसलाई एप्रिसिएट पनि गरिरहेको हुन्छु, मन पनि पर्छ मलाई, पहिला पनि मन पर्थ्यो होइन, किन ऊ प्रष्ट वक्ता छ, कति कति कतै कतै चाहिँ उहाँ चुक्नु पनि हुन्छ के।
ए दुर्गाजीको केही कुरा चाहिँ तपाईँलाई मनपर्छ?
त्यो चाहिँ अलिकति एउटा परिपक्वता, नेतृत्व लिने हो भने, देशको नेतृत्व लिने हो भने चाहिँ एउटा परिपक्वता र एउटा सही ट्र्याकमा होइन जानुपर्छ जस्तो मलाई लाग्छ।
अब दल धेरै खुल्दैछन्, काङ्ग्रेसलाई त गाह्रो हुने भयो नि अब, होइन?
अब हेर्नुहोस्, मैले अघि पनि भने आफ्नो सिद्धान्त आइडियोलोजी चाहिँ क्लियर छ भने केही गाह्रो हुँदैन। मैले पहिला पनि भनेको, हेर्नुहोस् है,
जम्मा 204 वटा अरे आजसम्म,
204वटा दल भइसके,
जति कति दल आए नि त नयाँ, सुन्नु न धेरै
चुनाव चिन्ह हो हर्कजीको माटोको ढिस्को, अब सुन्दैछौँ कसको झिलमिल तारा आउँदैछ, यहाँ त कति
आउनु,
पाँच कुने तारा।
5 कुने तारा के के।
जसले जोसुकै लिएर आए पनि म चाहिँ काङ्ग्रेसको गाछी छाप लिएर नै चुनावमा जान्छु है, र चुनाव लडेँ भने म त्यही छाप लिएर लड्छु र म त्यसलाई फेस गर्छु होइन। उहाँले आफ्नो विचार सिद्धान्त राख्नुहोला, म आफ्नो सिद्धान्तको विचारको लडाइँ लड्छु। यदि मेरो विचार जनतालाई, पब्लिकलाई, देशको आवश्यकता हो भने म आउँछु, नभए आउँदिनँ, त्यसलाई पनि म स्वीकार्छु।
खै अब कतिपयले त हँसिया हथौडै चेन्ज गरिसके।
अब को कोले गरे मलाई थाहा छैन, मैले गरेको छु।
अब गठबन्धन हुन्छ कि हुँदैन त कङ्ग्रेसको? अब
अब त्यो परिस्थितिले डिटरमाइन गर्छ होइन, होइन परिस्थितिले डिटरमाइन गर्छ।
फेरि गठबन्धन
तर सक्दो सबै दललाई म के भन्छु भने सिङ्गल इन्डिभिजुअल यदि आफ्नो सिद्धान्त र आइडियोलोजीमा जाने हो भने इन्डिभिजुअल चुनाव लड्नलाई चाहिँ म आग्रह गर्छु।
कन्फिडेन्स छ भने त जानु पर्यो नि मैदानमा, जनतासँग फेस गर्नु परेन फिल्डमा।
जानु पर्यो, जानु पर्यो, जानु पर्यो, जानु पर्यो। त्यो अब त्यो चाहिँ अब पछि पछि कुरा आउला, अहिले त मेन पार्टीकै इस्यु छ हामीभित्र होइन। पहिला यसलाई सेफ ल्यान्डिङ गरौँ, त्यसपछि देशलाई फर्स्ट हाम्रो देशको लागि हो यो केन्द्रीय कार्य समितिको बैठक, पहिला यसलाई चाहिँ स्ट्याबल बनाऊ, जुन उथल पुथल फुट्दैन, त्यो पनि ढुक्क हुनुहोस्।
काङ्ग्रेस फुट्छ पनि भन्छन् हौ कसै कसैले।
काङ्ग्रेसमा यस्ता बहस भइरहन्छ, काङ्ग्रेस चाहिँ फुट्दैन मलाई लाग्छ।
अन्तिममा यो जेनजी आन्दोलन, अब हामीले आन्दोलन भन्यौँ, कतिपयले क्रान्ति भनिरहेका छन्, कतिपयले यो आतङ्कवाद गतिविधि भनिरहेका छन्। ठ्याक्कै तपाईँको नजरमा एउटा न्युट्रल पोइन्ट अफ भ्यूमा बसेर है, कङ्ग्रेसी भएर होइन, एउटा मानव भएर हेर्दाखेरि यो आन्दोलन क्रान्ति आतङ्कवाद कि के हो ठ्याक्कै भन्नुहोस्।
हेर्नु,
जेनजी आन्दोलन
यो रेभोल्युसनको लागि हो होइन, त्यसले गर्दाखेरि यसले आतङ्कवादी भन्न मिल्दैन होइन। कुनै पनि आन्दोलनलाई अब एउटा विषयवस्तु लिएर गएको हुन्छ आन्दोलनमा, जुन चाहिँ उहाँहरूको बकाइदा दुई तिनवटा विषयवस्तु छ, क्लियर छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ होइन क्रान्ति नै भन्नुपर्छ जस्तो मलाई लाग्छ,
हस्
रिभोल्युसन हो होइन त?
रिभोल्युसन।
हस्, धन्यवाद।
हस्, thank you नगिनाजी, धेरै दिनपछि भेट भयो, thank you so much.
हस्, यहाँलाई पनि धन्यवाद, धन्यवाद।